दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। पृथ्वी राजमार्ग विभिन्न स्थानमा पहिरो सफा नगरी सवारी आवागमन गर्न सकिने अवस्था छैन। त्यसै गरी सत्ताकोशी नदीमा जलवायु स्तर उच्च, कोशी बारेमा 70 ढोका खोलियो, यस बारेमा जानकारी। त्यसै गरी झापामा बाढीको प्रभाव, करिब 470 घरधुरी विस्थापित, यस बारेमा जानकारी। त्यसै गरी इलाममा पहिरोमा पुरिएर 11 जनाको मृत्यु, मङ्गोलसहित उद्धारका लागि हेलिकप्टर मगाइयो, यस बारेमा जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी यस्तो छ भारी, धेरै भारी र अति भारी वर्षाको मापन, यस बारेमा जानकारी। त्यसै गरी यस्तो छ भरतपुरमा अविरल वर्षाको असर। सत्ताकोशी बाढीले यस वर्ष पहिलो पटक खतराको तह पार गर्यो, 6 जिल्लामा जोखिमको सन्देश पठाइयो, यस बारेमा जानकारी। त्यसै गरी रौतहटमा चट्याङ लागेर 2 जनाको मृत्यु। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, समय अवधिभर हामीसँगै रहनुहोला र सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी गत शनिबार र शुक्रबारको अविरल वर्षाका कारण पृथ्वी राजमार्गका विभिन्न स्थानका पहिरोले सवारी आवागमन प्रभावित भएको छ। सडकमा रहेको सवारी साधनहरू गन्तव्यमा जान अनुमति दिएर शुक्रबार साँझदेखि अत्यावश्यक वा अन्य सवारी साधन आवागमन रोक लगाइएको थियो। अहिले पृथ्वी राजमार्ग सवारी आवागमन प्राय शून्य जस्तै भएको छ। त्यसै गरी बेनीघाट रोराङ गाउँपालिका 10 झेमेरी घाटमा आज बिहान करिब 8:30 बजे पहिरोले सडक अवरुद्ध भएको छ। त्यसै गरी आज बिहानै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी पहिरो जोखिमका कारण राजमार्गको यात्रामा निस्किन र सूचना पूर्ण पालन गर्न यातायात व्यवसायी र यात्रुहरूलाई आग्रह गरेको छ। त्रिभुवन स्थापनाको नागढुङ्गा नौबिसे पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक केही स्थानमा क्षति विच्छेद बनेको छ। बलपानी सडक थुप्रेको गोगनले पानी सवारी सञ्चालन गर्न मुस्किल छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी विजय राज सुवेदीले भने साना ठुला पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध छ। विस्तारका क्रम रहेको छ। राजमार्गको ठाउँ ठाउँमा पहिरोको उच्च जोखिम छ। पूर्ण राजमार्ग सडक सफा नगरी सवारी आगमन गर्न सकिने अवस्था छैन। त्यसै गरी सडक अवरुद्ध हुने गरी पहिरो नखस्ने स्थानमा पनि ढुङ्गा खस्ने र सडकमा बजारिने उच्च जोखिम छ। यसरी खसेको ढुङ्गा गुडिरहेको सवारीमा नबजारियोस् र मानवीय क्षति नहोस् भन्नका लागि पनि पूर्ण रूपमा सवारी आवागमन रोक लगाइएको हो। दर्शक महानुभावहरू, त्यसै गरी पृथ्वी राजमार्गका अहिले स्थानीय बासिन्दाहरू अत्यावश्यक कामका मात्र आवत जावत गर्दैछन् भने एक जिल्लाबाट अर्को जिल्ला पुग्ने लामो दूरीका सवारी साधन राजमार्गमा गुडेका छैनन्। त्यसै गरी वर्षा रोकिए पनि सडक सफा गर्न र सडक पूर्ण सञ्चालन गर्न अझै केही समय कुर्नुपर्ने जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भोराज रिजालले जानकारी दिए। त्यसै गरी अविरल वर्षाका कारण सप्ताकोशी नदीमा जलवायु स्तर बढ्दै गएपछि कोशी ब्यारेकको 50 ढोका खोलिएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी व्यवस्था योगराज खत्रीवडाले कोशी ब्यारेजमा पानीको बहाव प्रतिशत पूर्ण 6 लिटर 65,000 पुगेपछि ब्यारेकका 50वटा ढोका खोलिएको जानकारी दिए। त्यसै गरी बाढीले झापा गाउँपालिका, शिवचती नगरपालिका, भद्रपुर र मेची नगरपालिका क्षेत्रमा ठुलो असर पुर्याएको छ, जसका कारण सयौं परिवारको जनजीवन प्रभावित भएको छ। झापामा गाउँपालिका वडा नम्बर 2 को सुनवाईबाट क्षेत्रमा कन्काई माई नदीको बाढी पसेपछि 55 घरधुरी विस्थापित भएका छन्, जसलाई हाल वडा नम्बर 2 को कुबाई देवी मावि आश्वासक दिएका छन्। त्यसै गरी नदी र खोलाको किनारमा बस्तीहरूमा बाढीको व्यापक क्षति पुर्याएको र विस्थापित परिवारहरूलाई सुरक्षित बसोबासका व्यवस्था मिलाइने जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, त्यसै गरी शुक्रबार र शनिबारको वर्षाले पश्चिम नेपाल बाहेक जनजीवन प्रभावित बनायो। आज मौसम बदली कायम रही मनसुनी वायुको प्रभावले पूर्व नेपाल तथा प्रभावित बनाइसकेको छ। आज दिनभर नै कोशी प्रदेशका अधिकांश भागमा, मध्य प्रदेश र बागमती प्रदेशका केही भागमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले आज बुलेटिन सार्वजनिक गरेको छ। त्यसैगरी कोशी प्रदेशका केही जिल्ला अति भारी वर्षा हुने र कोशी जलधारा क्षेत्रमा पर्ने साना ठुला नदीहरूमा बहाव उर्लेर बढ्ने विभागको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिनुभएको छ। इलाम लगायतका पहाडी जिल्लामा भारी वर्षा हुने पहिरोको पनि उत्तिकै जोखिम रहेको उहाँले पूर्वानुमान गर्नुभएको छ। त्यसैगरी यो बेलामा धेरै प्रयोग गरिने शब्दहरू हुन् हल्कादेखि मध्यम भारी, भारीदेखि धेरै भारी र अति भारी वर्षा जस्तै हल्का बदली, आंशिक बदली र साधारणतया बदली र पूर्ण बदली जस्ता शब्द पनि मौसम विद्वानहरूले प्रयोग गरिरहेका छन् र यो हिजो र आजको वर्षामा पनि धेरै प्रयोग भएको शब्द हो। जल तथा मौसम विज्ञान विभागले आफ्ना सूचनाहरूमा उक्त शब्द नियमित रूपमा प्रयोग गर्दै आएको छन्। मौसम सम्बन्धीका जानकारीले यी शब्दहरूलाई बुझ्न सक्छन्, तर आम शब्दहरूमा यस्ता परिवर्तन शब्दहरू नबुझ्ने सक्नुहुन्छ। त्यसैगरी तपाईँ पनि यी शब्दहरूको धेरै दोधारमा हुनुहुन्छ भने अब प्रष्ट हुनुहोस्। यस्तो छ भारी, धेरै भारी र अति भारी वर्षाको मापन। जल तथा मौसम विज्ञान विभागले ती शब्दहरूको परिभाषा नै गरेको छ। यस्ता प्रविधिका शब्द र भनाइले उक्त आदेशले जानकारी दिने गरेको छ। बेला बेलामा भिडियो मार्फत पनि यस्ता शब्दको बारेमा यसरी जानकारी दिने गराइएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसम सम्बन्धी रोज्न लामिछानेले बताउनुभयो। त्यसैगरी विभागका अनुसार 10 मिलिमिटर भन्दा कम वर्षा मापन भएको अवस्थालाई हल्का वर्षाको रूपमा परिभाषित गर्ने गरिएको छ। 10 मिलिमिटर भन्दा माथि र 50 मिलिमिटर भन्दा तलको वर्षालाई मध्यम वर्षा भनेर उल्लेख गरिएको छ। 50 मिलिमिटरदेखि माथि 100 मिलिमिटर भन्दा तलको वर्षालाई भारी वर्षाको रूपमा पनि गरिएको छ। त्यसैगरी 100 मिलिमिटर भन्दा माथि 200 मिलिमिटर भन्दा तलको वर्षालाई धेरै भारी वर्षा भन्ने गरिएको छ। त्यस्तै 200 मिलिमिटर भन्दा माथि वर्षालाई अति भारी र वर्षाको वहन राख्ने गरिएको विभागले जनाएको छ। हल्का बदली, आंशिक बदली र पूर्वानुमान बदली यस्तै बदलीका बारेमा पनि बुझ्न जरुरी छ। विभागले वर्षाको जस्तै बदलिरहेको बारेमा समेत परिभाषित गरेको छन्। त्यसैगरी रौतहटमा अविरल वर्षासँगै चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। कटहरीमा नगरपालिका 2 मा शनिबार साँझ चट्याङ लागेर 2 जनाको किशोरको मृत्यु भएको प्रहरी जानकारी दिएको छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय गौरका डिएसपी राजु कार्की अनुसार शनिबार साँझ 6:30 बजे हतियारी बस्ने अजान्दी 16 वर्षीय बालकहरू रोजराज लहरी र नवीर यादवको चट्याङ लागेर मृत्यु भएको हो। त्यसैगरी सडकमा हिँडिरहेको अवस्थामा चट्याङ लागेर प्रहरीले बताएको छ। मृत्यु दुवैजनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा गएर राखिएको छ।